बिस्तारै एकछिन। कहाँ लग्यो अरे भाइ?
धरान लगेको धरान।
कहाँ धरान हो तिम्रो घर? अलिक बिस्तारै हिँड्न पऱ्यो नि त नि।
ल ल
अहिले चाहिँ तिमी कहाँ बस्छौ?
अहिले म चाबिल बस्छु, चाबिल चाबिल चोकमा।
चाबेल कहाँ? चाबेल नै लाने हो रुममै?
अनि
के रुममै लान आँटेको हो?
अनि हो अब दिदी र म रमाइलो गर्ने।
रुममै हो?
तपाईँ चाहिँ नखिची हिँड्नु, लात मन्द्रो हुन्छ भने। ए दाइ, लात मन्द्रो हुन्छ भने।
ए भएन।
नायिका घर लानु आँटेको मैले। ए दाइ, अच्छा मात्र कता भिडियो खिच्दै हिँड्नुहुन्छ तपाईँलाई सरम लाग्दैन?
अब तिमी भाइरल भयो है। अब अर्काको गर्लफ्रेन्ड बोकेर हिँड्ने मान्छे भाइरल भयो अब।
केटीहरूले हेर्दाखेरि अरूले के भन्छ? रिस मर्दो हुँदैन?
विक्रम बाबु के गरिरह यहाँ?
यहाँ दिदीसँग गफ गरिराखेको क्या,
लु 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 त लु, के के गफ गर्दो रहेछ हेरौँ है त।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र हामी सबैजना उपस्थित भएका छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ दुईजना को को हुनुहुन्छ भनेर तपाईँले
समीर सुवेदी र विक्रम लाउती छ।
विक्रम लावती हुनुहुन्छ आज हाम्रो गेस्ट चाहिँ।
ओ
अनि काठमाडौँ आएको समय पनि धेरै नै भइसक्यो उहाँहरू काठमाडौँ आउनुभएको। अनि अहिले के गर्दै हुनुहुन्छ, कहिले घर फर्किनुहुन्छ, के कति सहयोग आयो र विक्रम लावती भाइले हिजो मात्रै खतरा कार्यक्रम गर्नुभयो अरे, यसको विषयमा पनि हामी जानकारी लिने नै छौँ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद,
धन्यवाद।
के छ अनि अहिले के गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
आरामै छु।
बे ठिकै छ।
हाम्रो बाबु अलिक चुलबुले हो, अलिक चकचक गर्नुहुन्छ हो?
अलिअलि चकचक छ, बुढाबुढी हो, अलिअलि त भइहाल्छ, सिम्पलै सिम्पलै हुन्छ, यी देखिहाल्नु भयो।
छिरेछु
के गरेको विक्रम बाबु अहिले चाहिँ?
अब ज्ञानी भयो जस्तो,
बाँदरलाई खेदाएको।
ए बाँदर पुरै ज्ञानी हो।
अब पुरै ज्ञानी हो बाबु, अब खतरा ज्ञानी हो।
अनि दाइ हिजो पनि कार्यक्रम गर्नुभयो अरे होइन, पशुपति के भन्छ तिनकुनेमा होइन, कस्तो कार्यक्रम भयो, के कस्तो भयो, बाबुले पनि गाउनुभयो, के भयो?
हजुर हजुर। हिजो एकदम रमाइलो भयो, राम्रो भयो।
अशोक दर्जीको
अशोक बाबुको चाहिँ स्कुलको कार्यक्रम रहेछ, त्यहाँनिर मैले चाहिँ विक्रम बाबुलाई पनि लिएर गएको थिएँ।
हजुर हजुर
त्यसमा रिक्वेस्ट गरेपछि हुन्छ भनेर बाबुलाई पनि त्यहाँनिर गाउने अवसर मिल्यो होइन।
हजुर हजुर।
एकदमै छोटो समय थियो तर एकदम मिठो प्रस्तुति भयो बाबुको, सबैले मन पराउनु भयो।
काठमाडौँ आएको धेरै समय भयो होइन, अनि बाबुको अब सहयोगको लागि आउनु भएको थियो होइन, सहयोगको अपिलहरू गरिरहनु भएको थियो।
हजुर।
अनि यस विषयमा चाहिँ के भइरहेछ, सहयोगहरू के कति आइरहेछ?
सहयोगहरू आउँदैछ, कलहरू आउँदैछ होइन, जस्तो सहयोगहरू पनि आउँदैछ, आएको छ।
हजुर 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 हजुर
एकजना दिदीले 4500, एकजना दाइले 3000 होइन।
हजुर हजुर
अनि अब जस्तो शिशिर भण्डारी दाइले 2000, भाग्य नेउपानेजीले सरले 1000 होइन।
हजुर।
त्यस्तै त्यस्तै अब आउँदैछ, सहयोगहरू आउने क्रम जारी नै छ।
पहिला अब बाबु पुराबाट आउँदा त यो ड्रेसहरू पनि केही थिएन होइन, एकदम उसको पुरानो लुगा थोत्रै लुगामा थियो, अहिले ड्रेसहरू पनि नयाँ देखिरहेका छौँ।
हजुर।
यो चाहिँ के कसले सहयोगै गर्नुभएको कि तपाईँहरूले किनिदिनु भएको?
यो पनि सहयोग गर्नुभएको एकजना दाई हुनुहुन्थ्यो, खोटाङको दाई हुनुहुन्थ्यो, राई दाई हुनुहुन्थ्यो।
दर्शकले दिनुभएको
हजुर हजुर
उहाँले चाहिँ
होइन, लिम्बू दाई भन्नु न, लिम्बू।
नाम नखोलाउनु भन्नुभएको छ, उहाँले नै सहयोग गर्नुभएको थियो।
हजुर हजुर। उहाँले पनि सहयोग गरिदिनु भयो है।
हजुर।
अनि जस अब कार्यक्रमहरूमा गइराख्दाखेरि दर्शकहरूले के कस्तो कमेन्टहरू गरिरहनु भएको छ, कस्तो प्रतिक्रियाहरू दिइरहनु भएको छ?
एकदम राम्रो प्रतिक्रिया दिइरहनु भएको छ होइन। अब बाबु अलिअलि चकचक त छँदैछ तर ज्ञानी मान्छे हो बाबु भनेको होइन।
हो
यस अब स्वर राम्रो छ, मिठो गाउनुहुन्छ होइन, त्यो भएर सबैजनाले मन पराउनुहुन्छ।
हजुर।
बाबुको चकचकलाई पनि प्रायः सबैले माया गर्नुहुन्छ।
अनि अब भनौँ न, अब धेरै समय नै भइसक्यो काठमाडौँ आउनुभएको होइन, अब मिडियातिर पनि सबैतिर
बदाम नखानु एकछिन ल, अब गीत गाइदिनुपर्छ। हजुर हजुर
5 महिना भयो।
आइसक्नु भएको छ होइन।
हजुर।
अनि अब के गर्ने प्लान छ हाम्रो बाबुहरूलाई, के गरिदिने, पढाइहरू के छ हातहरू?
बाबुको अब यो हातको अवस्था यस्तो बाङ्गो छ होइन।
हजुर हजुर। हो।
यो चाहिँ सानैमा कहाँबाट अरे बाबु?
बाँदरभन्दा म चकचकै थिएँ
बाँदरभन्दा अलिक धेर चकचके अरे पहिले चाहिँ
सानोमा, अम्बकको रुखमा झर्दा
के भएर भाँचेको भन्नु? के अम्बकको रुखमा चढ्दा भाँचेको? चढ्दै भाँचिन्छ र?
अनि लडेर भाँचेको।
लडेर हो।
तपाईँ पनि कुरा बुझ्नुहुन्न कि अलिकति
ए लडे। अनि अब ल ओके ठिक छ। अनि यो हात चाहिँ अब के छ त यो उपचारहरू हुने कामहरू?
उपचारको अब प्रोसेस हुँदैछ, अब अहिले त हामी प्रोसेस ठिक छ।
कोसिस हुँदैछ भन्नु नि, किन कोसिस हुँदैछ।
अनि अब हामी अहिले चाहिँ यहाँनिर ल ल
ल अब म गीत गाउँछु।
एकछिन होइन, एकछिन बाबु, एकछिन बाबुको बारेमा त यहाँ सुनाउनु पऱ्यो नि त दर्शकलाई त के कसो हो भनेर होइन।
ए ल बोल्नु बोल्नु, म पछि फेरेर आउँछु ल।
होइन, एकछिनमा जाने, एकछिनमा।
एकछिन
मेरो भाइ ज्ञानी छ, गुड बोय हो। यस्तो हो क्या, अब बाबुको चाहिँ यो हातको उपचारको लागि भनेर हामीले डक्टरसँग सल्लाह लिनुपर्ने छ।
बताइदिनुहोस् त भाइ।
अहिलेलाई हामीले खास मिडियामा बाबुको प्रतिभा सबैतिर थाहा हुनुपर्छ भन्ने हिसाबले अहिले चाहिँ हामी उसमै लागिरहेछौँ होइन। बाबुको प्रतिभा नै मिडिया मार्फत सबै साथ पनि दिइराख्नु भएको छ मिडियाको साथीहरूले, सबै मार्फत चाहिँ ऊ गराइरहेछौँ, बाबुको इन्टरभ्यूहरू गरिरहेछौँ अहिले चाहिँ। अब यसपछिको भनेको पहिलो काम नै यो हात उपचारतिर हुन्छ हाम्रो।
ओके ल, प्रतिभा हामी पनि सुनाउन त बाबुको कस्तो छ प्रतिभा होइन।
ल
ल एकदम मिठो गीत गाइदिनुहोस् है।
राम्रो काम ल, ठुलो ए अलि अस्वस्थ।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा यहाँ लगाइदेऊ न के छोरा। सलल बग्छ सनकोशी नदी बालुवा बगरमा, बाथरुमसम्म आजकल गरौँ मारे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र दुई दिनमा यहाँ लगाइदेऊ न के छोरा।
एकदम मिठो गीत सुनाउनु भयो बाबुलाई धन्यवाद। अनि अब जस हिजो कार्यक्रमतिर पनि अब पढाइदिने यताउता केही कुराहरू पनि आएको छ भन्ने हामीले सुनेका थियौँ होइन।
एप्पल इन्टरनेसनल स्कुलले चाहिँ बाबुलाई चाहिँ अब त्यहाँनिर पढाउन चाहँदाखेरि हाम्रो स्कुलको तर्फबाट हामी पढाइदिन्छौँ, होस्टेल सहितको व्यवस्था गर्छौँ भन्नुभएको छ होइन।
हजुर हजुर
अब त्यो पढाउने विषयमा चाहिँ फिक्स भएको छैन होइन।
हजुर हजुर, उहाँहरूले जसो पढाइदिने चाहिँ भन्नुभएको छ।
हुँदैछ फिक्स।
त्यही त पढाउने भन्नुभएको छ, तर हामी सल्लाह गर्नुपर्ने छ। पूर्वमा पनि बाबुको आफन्तसँग पनि गर्नुपर्छ। मैले सबै निर्णय गरेर हुँदैन हाम्रो। अब बाबुको आफन्त हुनुहुन्छ, त्यसपछि भनेको चाहिँ अब शिशिरजी हुनुहुन्छ, सन्देशजी हुनुहुन्छ, हामी धेरैजना छौँ
र बाबुलाई राख्ने चाहिँ काठमाडौँ राख्ने सल्लाह गर्नुभएको छ कि पूर्वमै लाने?
होइन। एकचोटि अब प्रतिभा पहिचान कार्यक्रम अब आफ्नै ठाउँमा झापामा दमकमा गएर प्रतिभा पहिचान कार्यक्रम राखेपछि चाहिँ अनि त्यसपछि बाबुको कहाँ पढ्ने के गर्ने भन्ने कुरा त्यसपछि चाहिँ निर्धारण हुन्छ
हजुर हजुर, भनेपछि अनि कहिले कार्यक्रम चाहिँ कहिले हुँदैछ अनि कहिले फर्किँदै हुनुहुन्छ पूर्व?
कार्यक्रम। अब हामी लगभग छिटै नै एउटा मेरो सानो काम छ होइन, एउटा बाबुलाई गीत नै गराएको छु मैले समीर तामाङ भाइलाई, त्यो गीत रेकर्ड गराउन लागेको छौँ।
हजुर, के गीत रेकर्ड गराउन लाग्नुभयो?
त्यसपछि मात्रै म जाने कुरा छ।
ए भनेपछि चाँडै जानुहुन्छ। अनि कार्यक्रम चाहिँ कहिले हुने झापामा भन्नुभयो होइन?
झापामा म जस्तो विक्रम बाबु र म गएपछि अब उता तयारी हुँदैछ, शिशिरजी तयारी गरिराख्नु भएको छ, जाने बित्तिकै एउटा कार्यक्रम हुन्छ अनि त्यसपछि चाहिँ बाबुलाई कहाँ पढाउने कसो गर्ने भन्ने कुरा चाहिँ त्यसपछि चाहिँ हुन्छ।
हजुर हजुर। बाबु अनि हिजो स्टेज प्रोग्राम गर्नुभएछ तिनकुनेमा होइन, को कोसँग भेट्नुभयो?
हजुर भन्नु। अशोक दर्जीसँग भेटेँ
अशोक दर्जीसँग मात्रै?
अरू यार
अनि एआरसँग, अनि के भन्छ अर्को
टङ्क बुढाथोकी सर को
होइन, रातो रातो खर्सानी पिरो छ
ए
दुर्गेश थापा,
छेत्रीको दुर्गेश थापालाई पनि भेटेँ।
उहाँसँग के के गर्नुभयो? उहाँसँग कुराकानी गर्नुभयो, बोल्नुभयो?
कति बेर नाच्नुभयो?
नाच्यौँ, धेरै नाच्यौँ नि हामी दुईजना भएर।
कुन गीतमा नाच्नुभयो?
रातो रातो खर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ।
लिम्बूको छोरो हिरो छ भन्नु
आमा तल छेत्री लिम्बूको छोरो त मिलेन हौ दाइ,
मिलेन ल,
लिम्बूको छोरा होइन त?
मेरो मम्मी छेत्री क्या,
हो। अनि दुर्गेश थापाको गीत कस्तो लाग्यो तपाईँलाई चाहिँ?
धेरै राम्रो लाग्यो क्या।
राम्रो लाग्यो? कस्तो डान्स गर्नुभयो देखाइदिनु त।
ल
देखाइदिनु ल।
तपाईँ गीत लाउनु त
होइन म गाइदिन्छु बरु। ए लु लु त आफै गाउँदै आफै नाच्नु
तपाईँ गाउनु ल।
ल म गाइदिन्छु ल।
ल।
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, रातो रातो मैचाङ हे छेत्रीको छोरो नि हिरो छ।
हिरो छ छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले।
ए दाइ तपाईँको गीत लाउनु त नभए।
ल भयो लु, अब बस्छौँ कि अब फेरि
ल एकछिनमा, ल एकछिन बस्नु ल। अब ज्ञानी मान्छेले अब फेरि अर्को मैले जिन्दगीमा गाइदिनुहुन्छ।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छ जिन्दगीको गोरेटोमा। ए भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा।
पुरै गाउन आमा, पुरै नगाउने।
न न न, मलाई स्वरले अलिक कमजोर भएको छ।
अलिक अस्वस्थ अहिले बाबुको अलिकति अस्वस्थ, चिसो पनि हावापानी नमिलेर होला, थोरै अस्वस्थ छ बाबु, त्यो भएर।
के भएको छ अरे बाबुको? ओके ल, अब अन्तिम अन्तिमै छौँ होइन, अब अन्तिममा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हजुर अन्तिममा एकदम
अन्तिममा दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
अरू अरू
नमस्कार भन्ने। ठिक छ, मलाई सहयोग गरिदिनु होला।
सबैजना अनुभागहरूले हेर्दै हुनु, ए दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियो, यसलाई पनि सब्सक्राइब गरिदिनु होला सबैजना।
के गरिदिनु होला?
सब्सक्राइब भनेको होला नि।
ए सबैलाई के भन्नुहुन्छ अन्तिममा?
एकदम अब सबैजनाको साथ सपोर्ट पाइयो भनेदेखि बाबुको घरको अवस्था पनि एकदमै कमजोर छ। हामी पाँचथरको मौवा भन्ने ठाउँ पुगेको पनि थियौँ होइन।
हजुर हजुर।
सबैजनाको साथ सपोर्ट पाइयो भने बाबुको घरको आर्थिक अवस्थादेखि लिएर अब बाबुले पढ्नु पनि छ, पढ्नुपर्ने छ होइन, म्युजिक सिक्नुपर्ने छ, हातको उपचार छ, अब सबैलाई चाहिँ सपोर्ट हुन्थ्यो। हामी नेपाली देश तथा विदेशमा हुने सबै नेपालीहरू एकजुट भयौँ भनेदेखि चाहिँ सबैजना लागि पऱ्यो भनेदेखि बाबुको भविष्य पनि उज्जवल हुन्छ भन्ने आशा पनि छ होइन। त्यो भएर एकदम तपाईँहरूलाई म समीर सुवेदीको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु, सबैजनाले सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला।
फोन नम्बर पनि छ, फोन नम्बर छोडिदिनु।
अनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मेरो कन्ट्याक्ट नम्बर 9814930736, 9814930736 र शिशिरजीकोमा गर्दा पनि हुन्छ 9817070162, 9817070162 रहेको छ।
फोन नम्बर 98 400। दिलीप दाईको पनि दिनु न,
यसमा तपाईँहरूले सम्पर्क गरेर चाहिँ गर्न सक्नुहुनेछ र सकेको सहयोग गरिदिनु होला। एउटा चाहिँ गरिब परिवारमा जन्मिएको यति प्रतिभावान बाबुलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुहोला भन्दै होइन, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
अहिले बिदा हुन चाहन्छु।
एउटा मिठो गीत अन्तिममा सुनाइदिनुहोस् न, यहाँ हामीसँग धेरै दर्शक पनि हुनुहुन्छ नि त, एउटा राम्रो गीत गाइदिनुहोस् न है उहाँहरूलाई।
तपाईँहरूले। अब लिम्बू लिम्बू पालम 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 कुन गाउने
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कोटेसी रमाउला, सुन साइली साइली दियो मतलै हुरुरु, सम्झी त कहिले नरुनु।
हुन्छ, thank you so much.
Thank you. Bikram बाबु के गरिरह यहाँ?
यहाँ दिदीसँग गफ गरिराखेको क्या,
लु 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 त लु, के के गफ गर्दो रहेछ हेरौँ है त।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो, एक्लै पाए अङ्गालोमा बिरुम बिरुम लाग्छ, जवानीको रूप राम्रो चुडुम चुडुम लाग्छ। तपाईँ ताली बजाउनु न।
नि हो, हस् बजाइदिन्छु लागि त।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ। तपाईँ धेरै नलजाउनु न हो।
ल सुरुदेखि ल
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पत्ता गरौ, देखाउन पत्ता गरौ, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
दिदीको नाम के हो? के हो दिदीको नाम सोध्नु पऱ्यो नि त।
तपाईँको नाम के हो?
इङ्ग्लिसबाट पो त हौ। गोरु आयो है गोरु,
यो गोरु के बौलाको हो?
नाम सोध नि त इङ्ग्लिसबाट।
तपाईँको नाम के हो? What's your name?
My name is Anita.
तपाईँको फोन नम्बर कति हो?
भाइ भाइ फेरि एकचोटि, भाइ फेरि एकचोटि।
यहाँ सुरुदेखि सोध नि त अनि
भन्नु न हौ, भन्नु न हौ,
के चाहियो अरे बाबुलाई?
फोन नम्बर हौ।
फोन नम्बरै चाहियो?
फोन नम्बर त नसोध न, नामहरू मात्रै सोद्धा हुन्छ।
सडप।
के?
फोन नम्बर नमाग्दा पनि हुन्छ क्या, नाम मात्रै सोद्धा भइगयो।
ए ल बस्नु अब,
जाउँ न त नि, कति मन परेको दिदी।
आउनु जाउँ तल बस्नु।
मलाई छोड नि त दिदीसँग जाउँ न।
यता पनि फर्किँदै हुन्थ्यो नि अलिअलि।
उल्टो तान्नु नि, तान्नु नि यता।
खोइ भनेको पनि ठ्याक्कै मैले।
ल ल ल, अझ बौलाउने पार्टी हो क्या यहाँ? ल ल, कहाँ लगेको? खोइ कहाँ पुग्यो?
भाइ अलिक बिस्तारी
कहाँ लगेको भाइ दिदीलाई?
दिदीलाई
बिस्तारी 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 विक्रम,
भाइ कहाँ लागेको?
अलिक बिस्तारी नि त, अलिक बिस्तारी लानु पऱ्यो नि त नि। ल ल अलिक बिस्तारी, अझै बिस्तारी एकछिन। कहाँ लग्यो अरे भाइ?
धरान लगेको धरान।
कहाँ धरान हो तिम्रो घर? अलिक बिस्तारी हिँड्नु पऱ्यो नि त नि।
ल ल
अहिले चाहिँ तिमी कहाँ बस्छौ?
अहिले म चाबिल बस्छु, चाबिल चोकमा।
चाबेल कहाँ? चाबेल नै लाने हो रुममै?
अनि
के रुममै लान आँटेको हो?
अनि
रुममै हो?
अब दिदी र म रमाइलो गर्नु।
के गर्ने अरे? के गर्ने अरे रुममा?
नो, तपाईँ चाहिँ नखिची हिँड्नु, लात मन्द्रो हुन्छ भने। ए दाइ, लात मन्द्रो हुन्छ भने।
ए भएन,
नायिका घर लानु आँटेको मैले। ए दाइ, अच्छा मात्र कता भित्र खिच्दै हिँड्नुहुन्छ यार, तपाईँलाई सरम लाग्दैन?
अब तिमी भाइरल भयो है। अब अर्काको गर्लफ्रेन्ड बोकेर हिँड्ने मान्छे भाइरल भयो अब।
केटीहरू ल्याउँदाखेरि अरूले के भन्छ? रिस मर्दो हुँदैन? तपाईँलाई फेरि म उठ्नु मुन्डो।
लानु त उहाँलाई।
अब जान्छु नि, तपाईँलाई के भयो? अब जानु पर्यो, झोला हिँड्नु जानुपर्छ।
म जाँदिनँ नि, म जाँदिनँ।
भयो अब चाहिँ नजाउँ नजाउँ दाइ, रुमै पुग्छ अहिले गयो भने त।